नेपालीहरू संसारकै सबैभन्दा ठूला ढोङ्गी जस्ता लाग्न थालेका छन्। नयाँ नेताहरूले अत्याधिक सुन र जग्गा राखेको विषयमा जसरी सफाइ दिइँदैछ, त्यो साँच्चै चिन्ताजनक छ। 4-5 वर्ष अगाडि सुन सस्तो थियो अरे। यदि यही तर्क लगाउने हो भने देउवाको बुढानीलकण्ठको जग्गा पनि 40 वर्षअघि अर्बौंको थिएन होला नि त। उहाँको श्रीमती आर्जु राणा देउवा, राणा परिवारको महिला, काठमाडौँमा पहिल्यैबाट सम्पत्ति भएको हुन सक्दैन? त्यो बेलामा विदेशी विश्वविद्यालयबाट पीएचडीसम्म पढ्नुभएको, अन्तर्राष्ट्रिय कन्सल्टेन्ट भएर डलरमा आम्दानी गर्नुभएको व्यक्ति हुनुहुन्थ्यो उहाँ पनि। विवाह अगाडि नै 9-10 बिघा जग्गा दाइजोमा ल्याएको भनिन्छ। त्यसपछि त्यही सम्पत्तिबाट जयवीरले व्यापार सुरु गरेका होलान्, सेनेटरी न्याप्किनहरू आयात गरेका होलान्। वर्षौंसम्म सम्पत्ति कम्पाउन्ड हुँदाखेरि मूल्य बढ्नु स्वाभाविक होइन र? यति धेरै सम्पत्ति बढिसकेपछि राम्रो जीवनशैली बाँचे पनि पुग्दैन र? बालेनले सामाजिक सञ्जालबाट 1.5 करोड कमाएको छ भने श्रृङ्खला खतिवडाले 3 करोड जति कमाएकी हुन सक्छिन्। उनी कति वर्षसम्म हाइपमा हुनुहुन्थ्यो श्रृङ्खलाजी? ब्रान्ड इन्डोर्समेन्टबाट कति गरिन् भन्ने सबैलाई थाहै छ। अनि त्यहाँ चाहिँ ट्रोल गर्ने, कर्मचारीको छोरासँग 25 करोड छ भने नेताले भ्रष्टाचार नगरी पनि चन्दा, डोनेसन, लगानी आदिबाट केही कमाएका हुन सक्छन् भन्ने चाहिँ हामी किन नमान्ने? केपी शर्मा ओलीको श्रीमतीले नेपाल राष्ट्र ब्याङ्कमा जीवनभर काम गरेर एउटा घर बनाउन सक्दिनन् र? झलनाथ खनालकी श्रीमतीले जीवनभर फिजिक्स पढाएर एउटा घर बनाउन सक्दिनन् र? बिन्दु कुमार थापाले राजनीतिमा आउनुभन्दा अगाडि नै पोखरामा रिसोर्ट र सम्पत्ति राखेको, पुस्तौँदेखि धनी परिवारका थिए। अनि सौगात थापाले लुई भिटन, गुच्ची लगाउँदाखेरि के बिग्रियो? सतह मात्र हेरेर चयनात्मक आक्रोश देखाउने यही समाज होइन र? पहिलाका नेताहरूको केही पनि नदेख्ने, अहिलेका नेताहरूलाई टाउकोमा चढाएर जे गरे पनि सही ठहर्याउने। अनि फेरि 4-5 वर्ष अगाडि सुन सस्तो थियो अरे। मानिसहरू अलिकति होसमा आउनुपर्छ। तुलना गर्दा सबैको सन्दर्भ हेर्नुपर्छ। एउटालाई मात्र दोष दिने र अर्कोलाई पूर्ण सफाइ दिने बानीले समाज अझै भ्रमित हुन्छ।